मासको बाह्र।
यमोरी र नेवारी बाह्र तपाईँले बेचिरहनु भएको छ, पक्कै राम्रै छ आम्दानी, त्यस कारणले बेचिरहनु भएको छ नि त।
राम्रै छ। मलाई पुग्छ, राम्रै छ।
त्यो भनेको कति हो त? पुग्छ भनेको चाहिँ कति? तपाईँलाई कहिलेकाहीँ चाहिँ निराश लाग्छ लाग्दैन?
त्यस्तो चाहिँ लागेको छैन, रमाइलो लागेको छ मलाई।
हो। अनि तपाईँलाई साथ दिने मान्छे को हो?
यहाँ सबैजना भेटघाट। मेरो श्रीमान।
श्रीमान हो।
हजुर
श्रीमानसँग सल्लाह गरेरै सुरुवात गर्नुभयो होला नि त होइन?
हजुर हो, हो।
कहिलेकाहीँ उहाँबाट त्यस्तो अवरोध नगर नजाऊ होइन, पर्दैन,
त्यस्तो चाहिँ केही छैन। मलाई नभ्याएको बेलामा उहाँ नै आउनुहुन्छ, उहाँले 100% मलाई हेल्प गर्नुभएछ।
सपोर्ट गर्नुभएको छ।
हजुर, नयाँ नयाँ मान्छेहरूको भेटघाट हुन्छ, साथी बन्यो होइन। अनि जसले पनि यो यमोरीलाई चाहिँ सबैले मन पराउने रहेछ है, चाहे जाडो होस् चाहे गर्मी होस्, त्यही हो। मलाई एकदम गर्व पनि लाग्छ आफ्नै जातको आफ्नै समुदायको होइन। मैले यमोरी पनि मान्छेहरूलाई खानु जसले पनि खाने होइन, मलाई गर्वै छ भनौँ न, आफूले आफ्नो कामप्रति सन्तुष्टि छु।
कोदो भन्ने बित्तिकै तपाईँले ढेँडो सम्झनुहुन्छ, कोदोको रोटी सम्झनुहुन्छ, अलिक पछिल्लो समय आइसकेपछि चाहिँ कोदोको मोमो सम्झनुहुन्छ होला, माडा हुन्छ, पुवा पनि हुँदो रहेछ। यता गएर तपाईँले केक बिस्कुटहरू पनि कोदोको सुन्नु भएकै छ, खानु पनि भएको छ होला। तर आज हामी नयाँ परिकार कोदोको यमोरी हामी तपाईँलाई देखाउँछौँ। राजेश्वरी श्रेष्ठले बनाइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
टाइचिनको चामलको बनाउने गरेको थिएँ, आज चाहिँ कोदो दिवस भएर, विशेष गरेर कोदो दिवस भएर मैले आज कोदोको यमोरी बनाउँदैछु।
भनेको पहिलो पटक हो नि होइन?
आज पहिलोपटक हो।
योभन्दा अगाडि तपाईँले घरमा ट्राई गर्नुभयो होला,
योभन्दा पहिला चाहिँ मैले ट्राई गरेको कोदो
भने कति कति गाह्रो हुँदो रहेछ कि सजिलैसँग बन्दो रहेछ?
सजिलैसँग बन्दो रहेछ।
हो।
जसरी मैले ताइचिनको चामलको बनाएँ नि त्यसरी नै तातो पानी राखेर त्यसरी नै मुछेँ, अनि एकदम नरम भयो कि। अनि त्यसपछि मलाई होला जस्तो लागेर अनि चाकुको खुवाको बनाएको मैले।
अनि स्वाद पनि तपाईँले लिनुभयो होला नि आफैले होइन? कस्तो हुँदो रहेछ?
हजुर, मिठो भएछ, मिठो भएछ।
भित्र चाकु हुन्छ क्यारे होइन?
हजुर, चाकु र तिलको, यसमा चाकु र तिलको हुन्छ।
हजुर।
अनि खुवामा चाहिँ खुवा र अनि फ्लेभरको लागि चाहिँ अलिकति नरिवल राख्छु, अनि सुकमेल पनि राख्छु।
ए ओके। भनेको त्यो चामलको यमोरी र कोदोको यमोरीमा स्वादमा के फरक हुँदो रहेछ? फाइदा त फरक छँदैछ होइन, स्वादमा कस्तो हुँदो रहेछ
हजुर, स्वाद त अलिकति फरक नै हुन्छ, कोदोको कोदोकै हुन्छ, टाइचिन चामलको चामलकै त्यो बास त्यस्तै हुन्छ कि।
है?
फरक त त्यस्तै जुन चिज हो त्यही अनुसार नै फरक आउँछ जिब्रोलाई स्वाद चाहिँ।
ओके, अब तपाईँको हातबाट कोदो दिवसको अवसरमा कोदोको यमोरी बनि नै हाल्यो होइन? भनेको अब चाहिँ चामलसँगै कोदोको यमोरी पनि बन्छ तपाईँको स्टलमा अब अरू अरू हप्ता पनि?
बन्छ। अब कस्टमरले माग गर्यो भने चाहिँ म बनाउँछु।
ए आज कति बिक्छ हेरौँ होइन?
हजुर, आज
अनि यसको मूल्य चाहिँ चामलको जस्तै हुन्छ कि अलिक महँगो हुन्छ यसको?
मैले चाहिँ अब फर्स्टचोटि भएकोले मैले प्राइस चाहिँ उही नै राखेको, चामलकै जति नै राखेको।
ए ए ए भनेको
सबैभन्दा पहिला त यहाँ सर तिलक सरले चाहिँ मलाई भन्नुभयो, कोदो दिवसमा यो के अरे कोदोको यमोरी बन्छ त भनेर सोध्नुभयो। मैले चाहिँ सुरुमा चाहिँ बन्दैन भनेर भनेँ कि, मैले कहिले बनाएको छैन होइन। अब कोदो त अब पेचक्क हुन्छ नि त, अलिकति चामल जस्तो लस आउँदैन। अनि मैले घरमा गएर श्रीमानसँग कुरा गरेँ, सरले आज मलाई यस्तो भन्नुभयो भनेर भने। अनि श्रीमानले भने यसरी घरमै हामीसँग कोदो छँदैछ, गाउँबाट ल्याएको कोदो छँदैछ, त्यसैको चाहिँ ट्राई गरेर हेर्नु, अनि सरलाई फोटो पठाउनु, फुटेर आउँछ कि आउँदैन, के कस्तो छ, अनि ट्राई गरेर सरलाई पठाउनुहोस् भनेर मैले हस् भनेर दिउँसो अनि खानासाना खाइसकेपछि अनि कोदोको मैले बनाएँ, 6-7वटा जति बनाएँ। अनि एकदम राम्रो भयो कि, ठ्याक्कै सेमै भयो। अनि मैले सरलाई फेसबुकमा ट्याग गरिदिएँ, अनि सर कोदोको पनि बन्दा रहेछन् सर भनेर भने। अनि सरले ओहो गजब राम्रो रहेछ भनेर भन्नुभयो।
ए ओके। भनेपछि आज 200 प्लस खाजा सेटमा यो कोदोको यमोरी पनि छ अरे एउटा आइटम, मैले त्यो सुनेको छु।
हजुर, छ, हजुर,
अनि तपाईँलाई भ्याइ नभ्याइ नै छ आज होइन?
हजुर, मलाई 200वटा पुर्याउनु पर्ने छ आज, अनि प्लस कस्टमरलाई।
अनि तपाईँलाई जस्तो तपाईँलाई म हरेक बजारमा देख्छु क्या होइन, यही काम गर्नुभएको छ नि त, यमोरी बेचिरहनु भएको छ, यसलाई के भन्छ अरे?
हजुर, हजुर,
बाह्र, नेवारी बाह्र होइन?
यसलाई 12, नेवारी 12, मासको 12।
यमोरी र नेवारी बाह्र तपाईँले बेचिरहनु भएको छ, पक्कै राम्रै छ आम्दानी, त्यस कारणले बेचिरहनु भएको छ नि त।
राम्रै छ। मलाई पुग्छ, राम्रै छ।
त्यो भनेको कति हो त? पुग्छ भनेको चाहिँ कति?
अब यति नै उति नै भनेर त थाहा छैन होइन, कहिले कम कहिले थोरै हुन्छ।
सन्तुष्टि। होइन, भनेको जस्तो महिनामा तपाईँ 4-5वटा महिनामा 4-5वटा बजारमा पुग्नुहुन्छ, शुक्रबार र शनिबार प्राय होइन?
जब सन्तुष्टि छु म।
भनेको महिनाभरिमा कमाइ चाहिँ कति हुन्छ त?
प्राइस भन्नै पर्छ र
होइन, यसो सामान्य औसतमा के यति जति हुन्छ, कहिलेकाहीँ अलिक बढी पनि हुन्छ, कहिलेकाहीँ कम पनि हुन्छ, शुक्रबार र शनिबार खटेर।
महिनामा भन्नाले दिनमै यहाँ आउँदाखेरि नै अब 5देखि 10को हाराहारीमा हुन्छ। धेरै यस्तो मेला लाग्यो भने अब कसरी भन्ने, स्थलमा चाहिँ 5देखि हुन्छ भनौँ न, 5 भन्छ एभरेजमा चाहिँ।
अनि तपाईँले एक महिनामा दुईटा हाट बजार गरेर एक महिनामा भनेको त्यही 3 देखि 4,
दिनमा यो एक महिनामा त अब त्यो मैले उ गरेको छैन, दिनमा चाहिँ
भनेको तपाईँले सामान्यतया 25,000को व्यापार चाहिँ गर्नुहुन्छ यमोरी र बाह्रको होइन?
हुन्छ, त्यो त हुन्छ।
त्यति व्यापार गर्दा चाहिँ त नाफा कति बस्छ होला कि?
त्यो चाहिँ
अनि सामान्यतया तपाईँले एउटा हिसाब हुन्छ नि होइन, यति 1 किलोको मैले 1 किलो पिठोको यमोरी बनाएँ भने बेच्दा यति हुन्छ, त्यसको चाहिँ कच्चा पदार्थ भनेको पिठो, यो चाकु होइन, तिल यताउता मेरो मेहनत गर्दाखेरि चाहिँ यति जति चाहिँ नाफा हुन्छ, यति खर्च हुन्छ भन्ने तपाईँसँग यसो हिसाब त होला।
अब त्यस्तै 25 जति भयो भने चाहिँ होइन, कहिले त्योभन्दा बढी पनि हुन्छ, कहिले त्योभन्दा अब कम पनि हुन्छ।
हुन्छ हुन्छ,
पानी पऱ्यो भने चाहिँ अलिक कम नै हुन्छ होइन, पानी परेन भने मान्छेहरू आउँछ खान्छ नै।
कम पनि हुन्छ,
अब कति भन्ने 25-30 त्यस्तैमा 50% हुन्छ भनौँ न, 50% हुन्छ।
50% नाफै हुन्छ होइन त? तपाईँले कहिलेदेखि सुरुवात गरे त यसै? यो सुरु गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कसरी दिन व्यतीत गर्नुहुन्थ्यो, कहाँ व्यस्त हुनुहुन्थ्यो, यो सुरु गर्न थाल्नुभएको कति भयो, कसले गर्दा सुरुवात गर्नुभएको?
सबैभन्दा पहिला त म यो यमोरी चाहिँ अब हामी घरमा त यसो पुर्ने त्यस्तोमा हुन्छ नि, यमोरी पूर्णिमा घरमा आमाहरू दिदीबहिनी सँगै बसेर बनाउने गर्थेँ होइन, अनि खाने गर्थेँ। अनि त्यसपछि चाहिँ अब मेरो चाहिँ अब एज अनुसारले बिहा भयो होइन। बिहा भएपछि चाहिँ अब त्यहाँ समुदायमा चाहिँ पहिला पहिला त त्यस्तो छैन, अहिले चाहिँ त्यहाँ चाहिँ अब नेवारी समूह बनाएर त्यस्तो यमोरी पूर्णिमा राख्ने गरेर गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि म त्यस समूहमा आबद्ध भएपछि चाहिँ त्यस पूर्णेको दिनमा चाहिँ मैले साथीहरूसँग मिलेर गरेँ होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो खासै व्यवसाय चाहिँ सुरु गरेको छैन, खाने मात्रै हो। त्यो साथीहरूसँग मिलेर अलिअलि त्यो बिजनेस साथीहरूसँग मिलेर गरेको थिएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ के एउटा यस्तो पोटे मालाहरूको काम गरेको थिएँ कि नगरपालिकाले नै सिकाउनु भएको महिला उद्यमी बनाउनुको लागि। त्यो काम गर्दा गर्दै चाहिँ मैले चाहिँ अनि बिमला म्याम यहाँ शान्ता म्यामहरूसँग भेट भयो। अनि बिमला म्याम शान्ता म्यामले चाहिँ मलाई चाहिँ यहाँ रैथानेमा एउटा खोलेको छ, मलाई रैथानेमा तिमीले चाहिँ यो पोटेको राखे नै हुन्छ भनेर भन्नुभयो। अनि बिमला म्यामले मलाई ठाउँ ठाउँमा स्थल भए पनि छ है भनेर बोलाउनुहुन्थ्यो। अनि दुवैजना म्यामहरूले मलाई बोलाउनुहुन्थ्यो अनि भने भने ठाउँमा जान्थेँ। अनि त्यसपछि म जब यो शान्ता म्यामले यहाँ पनि यस्तो स्थल खोलेको छ आऊ भनेर भन्नुभयो, त्यसपछि म यहाँ आएँ। अनि यो पोटे मालाको हप्तैको एकचोटि राख्दाखेरि चाहिँ खासै बिजनेस भएन, फर्स्टचोटि आउँदाखेरि भयो, अर्को पालि अब कम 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 हुँदै गयो होइन। अनि यहाँ चाहिँ उहाँ दिदीले चाहिँ सेल राख्नुहुन्थ्यो होइन। सेल राख्नु एकचोटि चाहिँ यहाँ यस्तै नै कोदो दिवस हो कि के यस्तै मेला भएको थियो। अनि सरहरूसँग कुरा गरेर मैले चाहिँ त्यो माला होइन म चाहिँ यमरीको स्थल राख्छु हुन्छ सर भनेर मैले सोधेँ। सरले हुन्छ आफ्नै रैथानेको राख्नुहोस् भनेर। अनि मैले यो बाह्र साथीहरूसँग मिलेर 4-5जना साथी समूह बनाएर मैले यमरी र बाह्रको राखेको। अनि त्यसपछिदेखि चाहिँ मेरो सुरु भयो। अनि त्यसपछि अर्को पालिदेखि चाहिँ मैले चाहिँ अब यहाँ हाट बजार लाग्ने रहेछ, म चाहिँ अब शुक्रबार एकचोटि चाहिँ म राख्छु भनेर तिलक सरसँग कुरा गरेँ। अनि सरले हुन्छ सुरुमा तिमीले चाहिँ घरमा बनाएर लिएर आऊ, 15-20 वटा घरमा बनाएर लिएर आऊ, यहाँ जान्छ कि जाँदैन हेर भनेर भन्नुभयो। अनि मैले त्यस्तै नै 15-20 वटा चाहिँ घरमै बनाएर लिएर आएको क्या, लिएर आएर यहीँ बेच्ने गरेँ, उहाँ दिदीसँगै बसेर बेच्ने गरेको। अनि त्यसपछि चाहिँ सरले अनि कस्तो छ भनेर भन्नुभयो। अनि मैले 10, 15, 20 वटा ल्याएर गएँ सर, 2 घन्टामा 1 घन्टामै गयो भनेर भने। अनि त्यसपछि यहीँ ग्यासहरू ल्याएर अब यहीँ राख भनेर भन्नुभयो सरले। अनि त्यो दिनदेखि चाहिँ मेरो यो सुरु भएको हो।
ए, तपाईँलाई कहिलेकाहीँ चाहिँ निराश लाग्छ लाग्दैन?
त्यस्तो चाहिँ लागेको छैन, रमाइलो लागेको छ मलाई।
हो। अनि तपाईँलाई साथ दिने मान्छे को हो?
यहाँ सबैजना भेटघाट मेरो श्रीमान।
श्रीमान हो।
हजुर
श्रीमानसँग सल्लाह गरेरै सुरुवात गर्नुभयो होला नि त होइन?
हजुर हो, हो,
कहिलेकाहीँ उहाँबाट त्यस्तो अवरोध नगर नजाऊ होइन, पर्दैन,
त्यस्तो चाहिँ केही छैन। मलाई नभ्याएको बेलामा उहाँ नै आउनुहुन्छ, उहाँले 100% मलाई हेल्प गर्नुभएछ।
सपोर्ट गर्नुभएको छ।
हजुर
यो अन्नपूर्ण बुहारी समूह के भन्नुभएको छ नि होइन?
हजुर। पहिला चाहिँ साथीहरूसँग मिलेर गरेको अन्नपूर्ण बुहारी भनेर सबै बुहारी बुहारी हो। अनि 5-6 जनाको साथीहरू मिलेर बनाएको। अनि त्यसपछि साथीहरू कसैको आफ्नै पसल छ, कसैको अब घरमा सासू बिरामी, कसैको बच्चा हेर्नुपर्ने छ, अनि उनीहरूको टाइम मिलेन क्या। अनि मेरो चाहिँ टाइम मिल्यो, अनि म एक्लै आउन थालेको के। अनि त्यो ब्यानर चाहिँ मैले साथीहरूकै त्यही राखेको, पछिसम्म पनि यही हुन्छ ब्यानर चाहिँ।
ए ए ओके हो। यसलाई अलिकति अझै बढाउने अथवा यस्ता हाट बजारहरू अथवा यस्ता मेलाहरूमा चाहिँ अझ खोज्ने होइन, अब के काम गरियो नि त, सुरुवातै गरियो, सामान जोडिहाल्यो होइन, अझ बढाउँ भन्ने तपाईँको त्यस्तो कुनै सरसल्लाह, कुनै त्यस्तो सब योजना केही छ कि त्यस्तो?
हजुर। अहिलेसम्म त मलाई त त्यस्तो मनमा चाहिँ आएको छैन होइन, तर सरहरूले नै मलाई जहाँ जहाँ सरहरूले राख्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ म गएको छु।
ए ओके।
तपाईँलाई सबभन्दा बढी यो अवधिमा कति एक वर्ष जति हुन लाग्यो होला, 1.5 वर्ष जति हुन लाग्यो होला, यो अवधिमा बडो गजब लागेको विषय चाहिँ के हो त?
म राखेको 1.5 वर्ष भयो।
तपाईँ जहाँ पुग्नुहुन्छ यमोरी बनाउनुहुन्छ, बेच्नुहुन्छ, पैसा लिनुहुन्छ होइन, आफ्ना दुःखहरू छुट्टै छन् होइन, आफ्नो जीवनका दुःखहरू चाहिँ तपाईँलाई गजब लागेको विषय चाहिँ के हो खास चाहिँ?
हजुर,
नयाँ नयाँ मान्छे भेट हुन्छ कि अथवा तपाईँको यमोरीको स्वादको कसैले तारिफ गरिदिन्छ कि होइन, कसैले तपाईँको स्वाद मन पराएर टिप्स पनि दिएको छैन कि अथवा केही हुन्छ नि त्यस्तो गजब लागेको विषय?
त्यस्तो टिप्स त छैन, गजब भन्नाले मैले त्यस्तो ऊ त लागेको छैन। अब गजब भन्नाले त्यही हो तपाईँले भन्नुभयो जस्तै नयाँ नयाँ मान्छेहरूको भेटघाट हुन्छ, साथी बन्यो होइन। अनि जसले पनि यो यमोरीलाई चाहिँ सबैले मन पराउने रहेछ है, चाहे जाडो होस् चाहे गर्मी होस्, त्यही हो।
जाडोमा
जाडो महिना मात्र खाने गरेको थिएँ होइन, अहिले त गर्मी महिनामा पनि सबैजनाले मन पराउने रहेछ भनेर चाहिँ थाहा पाएँ भनौँ न। त्यही हो गजब भने अरू के त्यही
पहिला पहिला यमोरी पूर्णिमा मात्रै बनाउने खाने चलन थियो, अहिले यो चाहिँ सामान्य खाजाकै रूपमा प्रयोग हुन थाल्यो।
बनाउँथेँ, खाने चलन थियो, खाजाकै रूपमा पनि प्रयोग हुन थाल्यो। अब गर्मी महिनामा पनि जस खान, पहिला त गर्मी महिना आयो, गर्मी भएको बेलामा यमोरी नखाने भन्नुहुन्थ्यो कि धेरै जसो चाहिँ। अहिले चाहिँ गर्मी होस् या जाडो सबैको लोकप्रिय भइसकेको रहेछ क्या, सबैलाई मिठो लाग्ने यमोरी, नाउँ पनि यमोरी।
ए अनि तपाईँ आफ्नो समुदायकै यो विशेष परिकार बेच्दाखेरि एक किसिमको आत्मसन्तुष्टि अथवा त्यो गर्व लाग्ने विषय हुन्छ नि होइन, म मेरो समुदायको विशेष परिकार बेचिरहेको छु, आम्दानी पनि भइरहेछ, त्यो स्वाद लिएसकेपछि यमोरी खाने बानी पनि बसाल्नु भएको छ होला, तपाईँलाई त्यो सन्तुष्टिको लेभल त छ नि होइन?
हजुर छ एकदम, मलाई एकदम गर्व पनि लाग्छ आफ्नै जातको आफ्नै समुदायको होइन। मैले यमोरी पनि मान्छेहरूलाई खानु जसले पनि खाने होइन, मलाई गर्वै छ भनौँ न, आफूले आफ्नो कामप्रति सन्तुष्टि छु।
ल हस्, धन्यवाद।
धन्यवाद।